सबैजनालाई नमस्कार। आज हामीहरूले श्री स्वस्थानी परमेश्वराय व्रत कथाको अध्याय 20 वाचन गर्न जाँदैछौँ। अध्याय 20 वाचन गर्नुभन्दा पहिला हामीले स्वस्थानीको स्तुति गर्नुपर्ने हुन्छ। आउनुहोस् सबैजना मिलेर हामीले भगवानको स्तुति गरौँ है त। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतै स्तुवन्ति देव्यै सबै वेदै साँगा पदो कर्म पुण्य सदै ग्रायन्ति एम सामगा ध्यान बसित तद्गतेर मनसा पश्यान्ति यम योगिनो यासन्त नविदो सुरासुरा गनाए देवाय तस्मै नमः। श्रीमन चन्दन चर्चित जोल शुक्लम्बरा मालिका माला लङ्कृत कुण्डला परविल सुन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बदनाम पूजे वस्तुमित्र लोक्य माता चिरम मुङ्क करोति वाचा लङ्गु पङ्गु लङ्गैत ग्रीम यात कृपा तम वन्दे परान्त सङ्करम नमो भगवते तस्मै व्यासाय मितेजस्य यस्य प्रसादव्यक्षमे देवकथामिमां नारायण नमस्कृत नरचैव नरोत्तमं देवी सरस्वती व्यासाय तत्त्व जय मुदिरहिते साष्टाङ्ग नमन कृत्वा श्री स्वस्थानी परमेश्वर्या कथा सुदुपमा देव्या वा श्रुत्वा भीष्फल लभेत्। ओम श्री स्वस्थानी परमेश्वर्याय नमः। पुष्पाञ्जलि समर्पित। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमाले भिक्षुक रूपी श्री महादेवको श्राप पाएपछि अति चिन्तित भइन्। गङ्गा स्नान गर्न गएका शिवभट्ट र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गर्दै सुवर्णादि नाना द्रव्य दान गरी घर फर्कदा गोमालाई रोइरहेको देखेर सोधे, हे पुत्री, किन रोइस्, के दुःख भयो तँलाई? गोमाले उत्तर दिइन्, हे मातापिता, तपाईँहरू स्नान गर्न भनी गङ्गामा जानुभयो र म अक्षता केलाइरहेकी थिएँ। त्यसै बेला एक भिक्षुक आई भिक्षा मागे। मैले अक्षता केलाइसकेपछि भिक्षा दिन्छु, एकछिन पर्खी बस भनी पर्खाइराखेँ। अक्षता केलाइसकेपछि भिक्षा दिन आएकी त ती भिक्षुकले मलाई श्राप दिँदै भने, हे ब्राह्मणी, मलाई यतिका बेर पर्खाइस्, अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न। दिने भए तेरा मातापिताले पूजा गर्न त्यो तैले केलाइराखेको अक्षता दे, भिक्षा दे। मैले लिने भए यो भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भन्दा भिक्षुकले रिसाई भन्न लागे, हे पापिष्ट, तैँले अहङ्कार गरी मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा तेरो 70 वर्षको बुढोसित विवाह होस्। तेरा मातापिताले महाकष्ट गरी श्री सिद्धि गणेशजीको तप सेवा गरी पाएको सम्पत्ति पनि नाश होस्, तँलाई पनि नाना तरहको दुःख होस्, तेरा मातापिताहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए। यसो भनी गोमाले आँखाबाट आँसु धारा बहाई रुन लागिन्। तब शिवभट्टले भने, हे पुत्री, ती भिक्षुक श्री महादेव हुन् भने मात्र तिनले दिएको श्राप लाग्छ, नत्र लाग्दैन। भिक्षुकले यसो भनेर नरुँदै नरौ। यसो भनी शिवभट्टले गोमालाई अनेक तरहले सम्झाइ बुझाइ गरे। त्यसपछि जब गोमा 6 वर्षकी भइन् तब शिवभट्टले आफ्नी स्त्रीसित सल्लाह गरी गोमाको विवाह गर्नका निम्ति विभिन्न स्थानमा वर खोज्न ब्राह्मण पठाए। तर जगदीश्वर श्री महादेवको श्रापले गोमालाई कन्यादान लिने ब्राह्मण कसैले भेटाउन सकेनन्। यसपछि शिवभट्ट आफै जहाँ तहीँ गोमाको निम्ति वर खोज्दै हिँडे, तर आफूले भने जस्तो ब्राह्मण कहीँ पाएनन्। एक दिन घुम्दा घुम्दै गङ्गामा पुगेर त्यहाँ स्नान गर्न लागेका ब्राह्मणलाई हेर्न गए। त्यहाँ पनि कुनै योग्य वर पाएनन् र हार मान्दै घर फर्की जाउँ भनी विचार गर्दा एकजना कुप्रा कान नसुन्ने डेरा कैला आँखा भएका, आँखीभाउ जोडिएका, दारा निस्केका, कपालको केश पाकेका, काला मुखदेखि र्याल चुहिएका 70 वर्षको उमेरका शिलान्यास गरी एउटा कुनामा बसी सन्ध्या गर्न लागेका शिवशर्मा नाम गरेका बुढालाई देखे। शिवभट्टले धेरै बेरसम्म उनलाई हेरिरहे। ती वृद्ध ब्राह्मणले सन्ध्या गरिसकेर शिवभट्टसँग सोधे, हे ब्राह्मण देव, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तिमी को हौ, कहाँदेखि आयौ? यसरी शिवभट्टलाई शिवशर्माले सोधेपछि शिवभट्टले उत्तर दिए, हे शिवभट्ट नाम गरेको ब्राह्मण, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरो घरमा एकजना कन्या छिन्। कन्यादान दिन भनी ब्राह्मण खोज्दै हिँड्दैछु, कहीँ पाइनँ र घर जान भनी आएको। यहाँ तिमीलाई देखेर तिमीले कोही योग्य वर देखेका छौ कि सोधौँ भनेर विचार गरी पर्खिरहेको छु। तिमी को हौ, तिम्रो घर कहाँ हो? शिवभट्टका यी वचन सुनि शिवशर्माले भने, हे शिवभट्ट, म शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्या दिए कन्यादान लिने भनी हिँडेको, तर आजसम्म मलाई कसैले पनि कन्यादान दिएको पाए थिएन। आज मेरो भाग्यले तिमीलाई पाए। हे पिता, म माथि दया गर्नुहोस्, तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। ब्राह्मण भई यो उमेर भयो, अझै मेरो विवाह भएको छैन। तपाईँले कृपा गरे गृहस्थ आश्रमको सुख भोगका निम्ति कन्यादान पाउला। यसरी शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भने, हे ब्राह्मण, यस्तो उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिनु? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन्। शिवभट्टको कुरा सुनेर शिवशर्मा ब्राह्मण भन्छन्, हे शिवभट्ट, त्यसो नभन्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईँले नदिएमा।
म आत्महत्या गरी मर्नेछु। शिव शर्माले त्यस्तो कुरा भनेको सुनि शिवभट्टले मनमनमा विचार गरे, मेरी छोरीको कर्ममा यस्तै लेखेको रहेछ, म भने म कसो गरौँ। त्यस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। उनकै श्रापले गर्दा आजसम्म मेरी कन्यालाई कुनै वर मिलेन। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ता ब्राह्मणले कसरी सकौला। यस्तो विचार गरी मन शान्त गराई शिवभट्टले ती शिव शर्मालाई साथमा लिई घर गए। सती ब्राह्मणले शिव शर्मालाई साथमा लिए आफ्ना स्वामी घर आएको देखि हर्षित भई पाहुनालाई देखेर सोधिन्, हे स्वामी, कसलाई लिई आउनुभयो? शिवभट्टले भने, हे स्त्री, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी वर खोजी हिँडेको कहीँ पाउन नसकी घर फर्की आउँदा यी वृद्ध गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई त्यहाँ गएको देखेर सन्ध्या गरिसकेपछि म छेउ आई, तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। मैले भने, म ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छिन्, कन्यादान वर खोजी हिँडेको हुँ, तिमीलाई थाहा भए बताऊ भने। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए विवाह गरौँ भनी हिँडेको मलाई आजसम्म कन्यादान दिने कोही पनि भएनन्। आज मेरा भाग्यले तिमीलाई भेट्टाए, तिम्री पुत्री कन्यादान मलाई देऊ भने। मैले भने, हे शिव शर्मा ब्राह्मण, यस्तो वृद्ध उमेरको तिमीलाई मेरी बालिका पुत्री कसरी देऊ? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन् भनी मैले भन्दा यिनले भने, त्यसो नभन, ती कन्या मलाई देऊ, नदिए आत्महत्या गरी म मरुला भन्दा मैले यिनलाई आफैसँग लिएर आएँ। यो ठुलो अनर्थ भयो। यो ब्राह्मण हत्याको पाप लिऊ कि गोमालाई कन्यादान दिऊ? आफ्ना पतिले भनेको यस्तो वचन सुनि सती ब्राह्मणले भन्छन्, हे स्वामी, त्यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो बुढो भने कान नसुन्ने डेरो, कैला आँखा भएको, आँखीभाउ जोडिएको, दारा निस्केको, केश पाकेको, मुखको र्याल चुहिने कालो, त्यस्ता मध्याह्न कालको सूर्य जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्ती घोडाका सुर जस्ता हातपाउ भएकी, बाघको जस्तो कम्मर, सावित्रीका जस्ता पैताला, कञ्चन जस्तो शरीर भएकी, हिँड्दा राजहंस जस्तो गमन गर्ने मिठो स्वर भएकी मेरी यस्ती पुत्री यसलाई कसरी दिनु? अरू कसैले कन्यादान दिएन भने जति आत्महत्या गरी मर्लान्, के त्यो हत्या हामीलाई लाग्दछ र? कदाचित लाग्दैन। तपाईँलाई त्यसका कुरा सन्देह भए म आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमा थापिलिउला। त्यसका घोड्कीमा नडराउनुहोस्। हजार ब्राह्मण हत्या लागे पनि त्यसलाई त म मेरी छोरी दिने छैन। के पृथ्वीमा अरू ब्राह्मण कोही रहेनछन्? तपाईँले नसकेको भए म गई खोजी ल्याउँछु। यति भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। यो कुरा सुनेर शिवशर्मा ब्राह्मणले भने, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छँदै छैनन्, कसैका छोराछोरी धेरै छन्, कसैका पुरुष आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कोही धनी छैनन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुम्दै गरेको यस संसारमा बुढो कसलाई हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले बुझ्ने हो भने ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषले श्राप दिई म प्राण त्याग गर्दछु। अनि आसन बाँधी प्राणवायु ब्रह्मरन्ध्रमा पुर्याई मर्न तयार भए। शिव शर्माको यो चाला देखेर शिवभट्ट ब्राह्मणले डराउँदै भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भनी बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले पनि भने मानिनन्, तर शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। तसर्थ दैवले परिलाएको कुरामा व्यर्थको ढिपी गर्नु उचित छैन। गोमा यिनैलाई कन्यादान दिउँ, सामग्री तयार गर। आफ्ना पतिले भनेको सुनि सती ब्राह्मणले मनमा भन्न लागिन्, अहो कस्तो आश्चर्य, बुढाको र बालिकाको विवाह भएको देख्न पर्यो। निविवेकी विधाताले मेरी पुत्रीको निधारमा कस्तो लेखेको रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यो बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे, अनि त्यो त आज मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, सबैको भलो नै गरेका थियौँ। के पापले गर्दा मेरी पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालिकालाई के ज्ञान थियो र श्री महादेवले यस्तो अनर्थ गर्नुभयो? यति भन्दै साह्रै रुन लागिन्। आफ्नी स्त्रीको त्यस्तो चालादेखि शिवभट्ट ब्राह्मणले भने, हे स्त्री, नरौ, दैवको लीला यस्तै छ, जस्तो गर्नु छ उस्तै गर्नुहुन्छ, विस्मात नगर। शिव शर्मा ब्राह्मणलाई खानपिन दिई सुत्ने ठाउँमा प्रबन्ध गरिदेऊ। आफ्ना पतिले यति भनेपछि सती ब्राह्मणीले नाना उपचार गरी तयार गरी खानपिन दिई सुत्नका लागि ठाउँ देखाइदिइन्। शिव शर्मा सुत्न गएपछि आफ्नी पुत्री गोमालाई बोलाएर सती ब्राह्मणले भनिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। तब त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन लागेका छौँ, किनभने त्यस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। तैँले त्यो श्रापको भोग गर्नु पर्यो। हामीलाई दोष नदिई त पनि सुर्ता नगर, तेरा कर्मले गराएको घटना टार्न कसको सामर्थ्य छ र? यति भनी आँखाबाट बलिन्धारा आँसु खसाली ठुलो प्रीतिले काखमा लिइन्। आफ्नी माता सतीले भनेको सुनि गोमा ब्राह्मणीले भन्छिन्, हे माता, तपाईहरूलाई केही दोष छैन, मेरा कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्छ र? अघि मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरे, त्यसको फल पाउन लागे। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तुष्ट गरी पठाउला त्यसले यस लोक र परलोकमा सुख भोग गर्न पाउला। हे माता, चिन्ता नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठ भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीतालाई हरेर लग्यो। फेरि श्री महादेव जस्ता पनि दैव लागेर कालकोट विष आफ्नो कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्तालाई धर्मात्मालाई राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइ नै वनवास भई गुप्तवास जानु पर्यो। द्रौपदीलाई पनि दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र भई लज्जित हुने प्रयास गराइयो। बलि राजा जस्ता दातालाई दैव लागेर पाताल भासिनु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र? तिनलाई पनि दैव लागेर आफ्ना सामु आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। ब्रह्माण्ड मण्डलमा सम्पूर्ण मनुष्य, कीट पतंग, राक्षस इत्यादि जति पनि जीवात्मा छन् सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। देवताका राजा इन्द्रलाई पनि दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैनन्। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग यस जन्ममा अवश्य भोग्नै पर्छ। धेरै पानी भएको समुद्रमा जस्तो घडा लिई गए पनि घडाभरि मात्र जल आउँछ, त्यस्तै आफ्नो निधारमा लेखेको मात्र पाइन्छ। तपाईहरूले दिएको ठाउँमा म खुसीसित जाउँला, सन्देह नगर्नुहोस्। यसरी गोमाले भनेको सुनि सती ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्री, त धन्य रहेछस्। यस्तो बालक अवस्थामा पनि तँलाई यस्तो ज्ञान छ। यस्ता प्रकारले रातभरि दुई आमा छोरी कुरा गरिरहे र भोलिपल्ट शिवभट्ट ब्राह्मणलाई हजाम डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन, गोडाका नङ काट्न लगाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लगन ठहराई कन्यादानका सामग्री तयार गरी नाना मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले गोमा ब्राह्मणलाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणले पनि हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणको गलामा पहिराइदिइन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए अनि ब्राह्मणहरूलाई बिदा दिई आफ्ना घरमा गए। गोमा ब्राह्मणले पनि शिवशर्मालाई ठुलो प्रीतिका साथ सेवा गरी सुखपूर्वक राखिन्। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डानगढ केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वर्याय व्रत कथाया श्री गोमा कन्यादान नामं विषमोऽध्याय। ओम श्री उमामहेश्वराभ्याय नमो नमः। अब हामीले अतिको स्तुति गर्नुपर्ने हुन्छ। उपनयन्तु मंगलवा सकल जगन मंगलाय श्रीमान दिनकरण किरण नवोदित नवो नलिन भिक्षिण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी दोषोध्याय छोबरितो वर्मान निर्भया सन्तु निर्भया अपुत्र पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिना निधाना सदना सन्तु जीवन्तु श्रद्धां सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चिक्तदार कथा प्रसङ्ग याकुन्देतु सार हार धवला या शुभ्रवस्त्रावृता या बिना वर्जन मण्डितकरा या श्वेत पाकसना या वर्माच्युक्त सङ्क्रम प्रवृद्धि भिर्दैव सदा बिन्दता सामा पातु सरस्वती भगवती निश्चय जाड या पहा कायन वाचा मनसेन्द्रियर्वाहा बुधत्मा अनुसृत स्वामत क्रमित यज्ञ सङ्कलम प्रस्मै नारायण इति समर्पित। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः। पुष्पाञ्जलि समर्पित।